दर्शकवृन्द नमस्कार। हामी एकदमै विशेषभन्दा पनि विशेष माहौलमा रहेका छौँ। तपाईँले नेपाल स्नेही काका भिडियोहरू भोबियोम टिभी र त्यसै गरी नौलो आवाजमा निरन्तर रूपमा हेर्नुहुन्छ, तर आजको भिडियो एकदमै फरक, एकदमै विशेष र एकदमै स्पेसल भिडियो हो। यो भिडियो यसकारण हो कि नेपाल स्नेही काखमा पर्दा पछाडि अहिलेसम्म स्क्रिनमा कहिले नआए पनि उहाँले चाहिँ यति धेरै सङ्घर्ष गर्नुभयो। मैले सायद उहाँको सङ्घर्षको प्रशंसा गरेर म सायद थाक्दिनँ होला। नेपाली स्नेही काखको एउटा त्यस्तो हिरो हुनुहुन्छ उहाँ, उहाँको नाम केशब प्रसाद रिजाल हो र उहाँ यस्तो व्यक्ति होइसिन्छ कि उहाँलाई चाहिँ प्रसादी पनि भनेर हामी प्रसादी सर पनि भनेर भन्छौँ र उहाँ त्यस्तो खालको व्यक्ति हो जो नेपाली स्नेही काखमा चाहिँ नसुती नसुती कुनै कुनै समयमा यस्तो समस्याहरू आइपर्दाखेरि उहाँले चाहिँ त्यो आफ्नो समस्या भनेर यति डटेर लाग्नु भएको छ।
उफ प्रसादी पनि।
सायद कोही पुरुषले पनि अथवा कसैले अरूले त्यो काम गर्न सक्दैन होला, जुन काम मैले नेपाली स्नेही काखमा आइरहँदाखेरि उहाँमा देखेको छु। र यो हामीले उहाँहरूको भिडियो अहिलेसम्म कहिले ल्याएको थिएनौँ। म श्रीनेहाजीसँग कुराकानी गर्थेँ, श्रीनेहा पोखरेलजीको भिडियो हामीले प्रसारण गरिरहँदाखेरि उहाँको भिडियो आज हामी प्रसारण यस कारण गर्न लागिरहेको छौँ कि उहाँको आज विशेष दिन रहेको छ, उहाँको आज जन्मोत्सव रहेको छ। यो जन्मोत्सव उहाँले मनाइरहँदाखेरि यो जन्मोत्सव एउटा यस्तो जन्मोत्सव हो जुन जन्मोत्सव म बयान गरेर सक्दिनँ। उहाँले यस धरतीमा जन्म लिनुभएको यति महान काम गर्न रहेछ, यति महान काम गरिरहनु भएको छ। यति धेरै आमाहरू हुनुहुन्छ जो बाटोमा चाहिँ अब हामी त्यति धेरै कुराहरू नगरौँ, यहाँ सबै आमाहरू हामीसँगै हुनुहुन्छ र त्यो तपाईँहरूले बुझि नै सक्नुभएको छ। आमालाई र आमाका सन्तानहरू र जो नेपाली स्नेही काखमा हुनुहुन्छ सबैजनालाई यति धेरै माया गरेर उहाँले यो आफ्नो हो है भनेर एउटा जुन भित्री भाव राखेर चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ, सायद कसैले गर्न सक्दैन होला, त्यो काम उहाँले गर्नुभएको छ। सबैभन्दा पहिले म उहाँलाई जन्मोत्सवको धेरै धेरै शुभकामना दिन चाहन्छु। Happy birthday.
Thank you so much, thank you so much.
उहाँले चाहिँ भविष्यमा यस्तो सोच बनाउनु भएको छ। म एउटा कुरा आज तपाईँमाझ यो पनि भन्न चाहन्छु, धेरै संस्थाहरू छन् होला जहाँ म पुगेको छु, तर उहाँको यो अभियान यस्तो खालको अभियान हो, छोटो समयमै चाहिँ यो हाम्रो प्रक्रिया लामो होइन, छोटो समयमै चाहिँ हामीले सबैजनालाई बाटोमा बेसहारा हुनबाट, छोटो समयबाट चाहिँ कोही पनि बेसहारा भएर बस्नु नपरोस्। यो हाम्रो अभियान चाहिँ चाँडोभन्दा चाँडो हामीले सकेर एकदम राम्रोसँगले चाहिँ कोही मानिस पनि बेसहारा भएर बस्नु नपरोस् भन्ने उहाँको यो अभियान छ। त्यो अभियानलाई म सलाम गर्न चाहन्छु एकदमै एकदमै एकदमै। दर्शकबिन, यो भिडियो मैले आज ल्याउनै चाहेँ। उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ जुन म तपाईँमाझ बयान गरेर सक्दिनँ। र त्यसै गरी हामीसँग श्रीनेहा पोखरेलजी पनि हुनुहुन्छ। हामी सबैजना मिलेर यहाँ धेरैजना छौँ। हामी यति बेला उहाँको स्पेसल जन्मोत्सव मनाउनको लागि यहाँ आइरहँदाखेरि आज हामीले नौला आवाजको तर्फबाट चाहिँ केही कुरा गर्न मन लागेको छ उहाँको बारेमा र सँगसँगै यो भिडियो भोबियम टिभीमा पनि हेरिरहनु भएको छ। म श्री नेहाजीलाई पनि यहाँ स्वागत गर्न चाहन्छु।
Thank you so much.
हजुर।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Prasadi. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear Prasadi. Happy birthday to you. Happy birthday.
र त्यसै गरी चाहिँ श्रीनेहाजी पनि हुनुहुन्छ, यहाँ केशब प्रसाद रिजालजी पनि हुनुहुन्छ। आज जन्मोत्सव हामीले तपाईँलाई नै देखाएर गर्ने योजना बनाएर हामीले गऱ्यौँ होइन, के भन्नुहुन्छ दर्शकलाई?
म एकदमै आभारी छु नेपाली स्नेही काखलाई जसले सेवा गर्नुभएको छ उहाँहरूलाई म अहिले पनि नमन गर्न चाहन्छु। र आज जन्मदिनमा जतिजना हामी यहाँ उपस्थित हुनुहुन्छ, श्रीनाथजी हाम्रो नौलो आवाजको हिरो हुनुहुन्छ, प्रवीण सर हुनुहुन्छ, त्यसै गरी भाइहरू हुनुहुन्छ, हाम्रो आमा दिदीबहिनी हुनुहुन्छ, बहिनीहरू आउनुभएको छ। आज मुभीको प्लान, मुभी हेरेर पनि आउनुभएको छ मखमली मखमली, त्यसको लागि निरन्तर भोलिन्टियर गरिरहनु भएको छ। बहिनीहरूलाई पनि एकचोटि म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यतापट्टि पनि बहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ उच्च शिक्षा लिइराख्नु भएको छ, उहाँहरूलाई एजुकेसनतर्फबाटै म शुभकामना व्यक्त गर्दै सबैलाई समस्त एक रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर। र त्यसै गरी म श्री नेहा पोखरेलजीसँग सोध्न चाहेँ, म यहाँ आउँदाखेरि मैले केशब प्रसाद रिजालजी यति धेरै सङ्घर्ष गरिरहनु भएको देखेको हुन्छु होइन, जुन मैले शब्दमा बयान गर्न सक्दिनँ। तपाईँले के भनिदिनुहोस् होइन, कहिलेदेखि आबद्ध हुनुहुन्छ, कसरी तपाईँहरू चाहिँ यो तपाईँहरूको टिमले अगाडि बढिरहनु भएको छ, दर्शकलाई भनिदिनु न अलिक। हजुर यता आउनुभयो भने हुन्छ।
दोस्रो आमा भन्छु म होइन, फेरि पुरुषलाई किन आमा भन्यो भनेर क्वेसन मार्क होला। आमाले जस्तै ममता दिन सक्ने खालको पुरुष भएको हुनाले चाहिँ मैले आमाभन्दा बेस्ट चिज अरू केही हुँदैन, दोस्रो आमा भन्छु। हुन त पहिलो आमा भन्दा पनि फरक पर्दैन, पहिलो आमा भने श्रीनेहालाई आमा भनेर चिनिरहेको भएर चाहिँ मैले होइन दोस्रो आमा भन्छु। किनभने बच्चाको डाइपर फेर्नदेखि लिएर हाम्रो बिरामीहरू भाग दिनुहुन्छ होइन, राति 1 बजे 2 बजे 12 बजे खोज्नदेखि लिएर यहाँ बिरामीलाई एकैछिनमा चाप्छ, इमर्जेन्सी हस्पिटल लानदेखि लिएर होइन सबै कुरामा सरको एकदमै हुन्छ नि जग नै सर हुनुहुन्छ नेपाली स्नेह कागको। त्यस कारणले एकदम आभारी छौँ। खाना पकाउँदा भात पकाउँदाखेरि हामीले चामलको मात्र भूमिका देख्छौँ, चामलले भात पाक्छ भने जस्तो, तर भात पकाउनलाई त्यो पानी त्यो आगोको भूमिका हामीले देख्दैनौँ होइन। त्यस्तै बिहाइन्ड भूमिका चाहिँ सरको छ। अब एकदम आभारी छौँ, उहाँको हृदय एकदम ममतामयी छ। हुन्छ नि त्यो नियम कानुनमा जानु पर्यो भने अफिसियली काम गर्नु पर्यो भने त्यतिकै कडा हुनुहुन्छ, म कडा हुन सक्दिनँ, उहाँ त्यति कडा हुनुहुन्छ। अनि बच्चा बच्चीलाई माया गर्नु पर्यो, बिरामीको व्यथा बुझ्नु पर्यो भने त्यतिकै ममतामयी हुनुहुन्छ। त्यस कारणले म चाहिँ उहाँलाई दोस्रो आमा भन्न चाहन्छु प्रसाद सरलाई।
हजुर, पक्कै पनि दर्शकवृन्द, मैले यो भिडियो ल्याउँदै गर्दाखेरि मैले तपाईँलाई यो श्रीनेहाजीले दोस्रो आमा भन्नुभयो होइन, एकदमै एकदमै उहाँले चाहिँ हरेक काम गर्नुभएको हुन्छ जुन चाहिँ पुरुषले अधिकांश ठाउँमा चाहिँ त्यो कामबाट गर्नबाट चाहिँ अलिकति एक स्टेप पछाडि नै सरेको देख्न सकिन्छ होइन, त्यो काम उहाँले गर्नुभएको छ है। त्यो भएकोले गर्दाखेरि म नेपाली स्नेही काखमा आउँदाखेरि हुन त यहाँका सबै टिमहरूमा यति धेरै आत्मीयता छ होइन, जुन म बयान गरेर सक्दिनँ, तर उहाँको भूमिका चाहिँ उदाहरणीय छ, एउटा उत्कृष्ट भूमिका निर्वाह गर्नुभएको छ। मैले आज बिहान फेसबुकमा मैले स्ट्याटस पनि लेखेँ होइन, उहाँको जस्तो काम गर्न अरूले चाहना व्यक्त गर्लान् तर त्यो सक्दैनन्। त्यो म मेरो हृदयदेखि आएको कुरा मलाई बिहानै मैले उहाँलाई चाहिँ एउटा फोटो राखेर मलाई उहाँलाई एउटा रेस्पेक्ट गरेर त्यो लेख्न मन लाग्यो होइन। म फेरि पनि भन्छु, उहाँको जस्तो काम गर्ने सोच चाहिँ अरूको होला तर त्यो गर्न सक्दैनन्। यो मैले देखेको कुरा हो, यहाँ आएर महसुस गरेको कुरा हो होइन। तपाईँले पनि यहाँ आउनुभयो भने त्यो कुरालाई महसुस गर्नुहुन्छ, त्यसको लागि फेरि उहाँलाई म सलाम गर्छु। र तपाईँले पनि आज अब आफ्नो जन्मोत्सव छ होइन, यहाँ आबद्ध भइरहँदाखेरि होइन तपाईँलाई चाहिँ मनमा लागेका कुराहरू अनि अब नेपाली स्नेही काखलाई कसरी अगाडि बढाउने, तपाईँ यहाँको सचिव हुनुहुन्छ होइन, के छ तपाईँका भावी योजनाहरू दर्शकलाई जानकारी गराइदिनु। किनभने नेपाली स्नेही काख भनेको त अब केशव प्रसाद रिजाल, श्रीनेहा पोखरेल,
सँगसँगै अझै 7 जना हुनुहुन्छ है फेरि।
प्रवीण दाहाल होइन, यो सबैको भन्न खोजेको मैले होइन, श्रीनेहा पोखरेलको मात्रै होइन, मेरो मात्रै होइन, केशव प्रसाद रिजालको मात्रै होइन होइन, यो देश तथा विदेशमा रहनुहुने सबैले चिन्नुहुन्छ, सबैले नेपाली स्नेही काखको हरेक कदममा साथ दिइरहनु भएको छ।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि दर्शकलाई जानकारी गराइदिनु न।
हजुर, म फेरि पनि सबैलाई नमन गर्न चाहन्छु है। अब नेपाल स्नेह कागले चाहिँ अब 300 जना टहराको निर्माणको लागि चाहिँ श्रीनाजीले विभिन्न भिडियोमा अपडेट गराइसक्नु भएको छ होइन। त्यसैको लागि हामी निरन्तर खटिरहेका छौँ। हाम्रो नौलो अवसर पनि त्यसमा लागि परिरहनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद। र हामी यही वर्षको अन्त्यमा हामी उद्धारको कार्यक्रम हाम्रो लगभग सुरु हुन्छ। त्यसमा चाहिँ हामी लगभग 300 जना त्यहाँनिर होइन महिलाहरू दिदीबहिनीहरूलाई चाहिँ हामी उद्धार गर्नेछौँ। त्यसमा पुरुषहरू पनि जो पर्नुहुनेछ अवश्य पनि। र त्यो सफल भइसकेपछि चाहिँ फेरि त्यसको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको हातेमालो हुनु जरुरी छ। त्यसको लागि म फेरि पनि आह्वान गर्न चाहन्छु सहयोगको लागि, साथ सपोर्ट हौसलाको लागि। त्यसपछि जाने पनि हामी 3000को एउटा प्लान चाहिँ छ भित्र होइन। पहिला 300 यो चाहिँ सफल बनाऊ, त्यसपछि चाहिँ हामी 3000मा गएर देशैभरिबाट यो निर्मूल पार्नेछौँ भन्ने हामी प्रतिबद्धता गरिसकेका छौँ।
हजुर हजुर, पक्कै पनि दर्शकबिन म अन्त्यमा छु है।
हजुर।
उहाँको जन्मोत्सवको हामी केक पनि काट्नेछौँ, सेलिब्रेट पनि गर्नेछौँ। अलिकति दर्शकबिनले भन्दा पनि अलिकति बाहिरी रूपमा मैले यसो सुन्नमा आएको कुरा चाहिँ नौलो आवाजले चाहिँ स्नेहिकाको भिडियो मात्रै हालिरहन्छ होइन, किन त्यहाँको भिडियो मात्रै हालिरहन्छ भनिरहँदाखेरि मलाई चाहिँ त दुख्दैन, किनभने मैले देखेको छु नेपाली स्नेही काख भनेको त्यसरी काम गरेको छ होइन, जुन कामलाई चाहिँ म पटक पटक हृदयदेखि नै यो नेपाली स्नेही काखको काम चाहिँ मेरो पनि काम भन्न चाहन्छु म।
यो नेपाली स्नेही कागको जुन काम छ होइन, त्यो काम मेरो पनि काम हो र त्यही भएर म नेपाली स्नेही कागको चाहिँ हरेक भिडियो हाल्दाखेरि दर्शकबिनले हेर्नुहुन्छ, नेपाली स्नेही कागको बारेमा बुझ्नुहुन्छ र कोही पनि बेसहारा भएर बाटोमा बस्नु नपरोस् भनेर उहाँहरूको एउटा कदम छ। त्यो कदममा एकजनाले मात्रै त्यो भिडियो हेर्नुभयो भने पनि त्यहाँबाट उहाँलाई केही सहयोग गर्ने इच्छा जाग्यो भने टहरा निर्माणको काम पनि हुँदैछ, त्यो पनि होस् भनेर चाहिँ त्यसमा पनि म निरन्तर रूपमा लागि परेको छु। अनि त्यो भएकोले गर्दाखेरि अब अहिले त मैले नेपाली स्नेही कागको लागि त्यति धेरै योगदान दिन सकेको छैन होइन, त्यति धेरै काम गर्न सकेको छैन, तर म पनि पछि इकोनोमिकली रूपमा सफल हुँदै गए पछाडि मैले नेपाली स्नेही कागलाई धेरै गर्नु छ, किनभने नेपाली स्नेही कागले जुन कदम चाल्नु भएको छ सायद त्यो कसैले पनि, मैले अघि त्यो प्रसादी सरको बारेमा भने जस्तै होइन, चाहना व्यक्त गर्ला तर गर्न सकिँदैन एकदमै। त्यो भएकोले गर्दाखेरि म नेपाली स्नेही काग परिवारलाई नै हार्दिक धन्यवाद, बधाई र सफलताको शुभकामना दिँदै हामी ताली।
Thank you so much है। मलाई अझै प्रसाद सरको एउटा कुरा गर्नु मन लाग्यो। हाम्रो चाहिँ सृजना दिदीको चाहिँ होइन घाँटीमा गलगाड थियो, त्यो अपरेसन गर्दा यहाँ क्राइसिस थियो होइन, यहाँ एक मुठी चामल खोज्नलाई हामी दौडिनु पर्थ्यो।
हजुर,
अनि त्यहाँ गएर उहाँले त्यो बिरामीलाई चाहिँ त्यो पेटीमै बसेर के त्यो कोठा लिएर उपचार गर्दाखेरि पनि महँगो पर्ने भएको भएर सबै इकोनोमिकली उहाँलाई नै लाएर होइन त्यो पेटीमा बसेर अनि कतिखेर ठेला खुल्छ त्यो ठेलाको होइन खाना कुरेर खाएर अझै दिसा पिसाब आफै नै सियारिदिएर होइन त्यो बिरामीलाई गर्दाखेरि तिम्रो बहिनी हो तिम्रो दिदी हो भनेर सोध्थ्यो अरे कि। अनि त्यो कस्तो मनमा बिजिरहेको थियो, एउटा छोरा मान्छेले चाहिँ कसरी यत्रो ठुलो योगदान गर्न सक्नुभयो होइन। त्यसको लागि म जहिले पनि मनमा बिजेको सेवा हो त्यो। सधैँ सरलाई चाहिँ यही रूपमा यसै पवित्र तरिकाले सधैँ देख्न पाऊँ हजुरलाई। अनि र हजुरको यो नेपाली स्नेही कागप्रति हाम्रो भनौँ होइन, नेपालीहरू सबैको यो नेपाली स्नेही काग हो, सबैले हातेमालो गरिदिनु भने अर्को एउटा केशब सर जन्मिनुहुन्छ होइन। अर्को एउटा केशब सर जन्मिनु भयो भने चाहिँ साँच्ची नै भोलि बाटोमा कोही पनि देखिँदैन। यो चाहिँ म हृदयदेखि नै भन्छु। अनि thank you so much. त्यतिखेर यहाँ गाह्रो, यहाँ त बाल पनि लाउन सकेका थिएनौँ, त्यताबाट केटी केटी बस्ने ठाउँमा होइन हाम फालेर आइदिन्थ्यो केटाहरू, कति गाह्रो हुन्थ्यो कि ल है अनलाइनै बसिदिनु, ल ठाउँ ठाउँमा फोन गरिदिनु है यहाँ केही भयो भने भन्ने घटनाहरू थियो। त्यतिखेर एकदमै डटेर लाग्नुभयो। अहिले आज नेपाली स्नेही कागलाई चारजनाले चाहिँ 4 रुपियाँ पठाउन सक्नेसम्म होइन यो वातावरण मिल्यो because of Keshab sir. Thank you so much. हामी सधैँ आभारी हुन्छौँ। म चाहिँ यहाँ मभन्दा पनि धेरै प्रशंसक चाहिँ यी बहिनीहरू हुन्छन् होइन। प्रज्ञालाई नि thank you भन्छु। त्यो टाइममा चाहिँ उसले पनि हातेमालो नगर्दा भए, ऊ पनि यहाँ आएर एकछिन यहाँ 1 मिनट मात्र भए पनि उसले टाइम एक्सपेन्ड नगर्दा भए हामी धेरै यतिसम्म आइसक्थेनौँ। प्रज्ञालाई, भाइ बहिनीहरू सबैलाई thank you भन्न चाहन्छु, सबै भाइ बहिनीलाई। र स्पेसली प्रसादी सरको स्पेसल दिनमा चाहिँ सधैँ सुख शान्ति खुसी त छाइहालोस्। सगरमाथा चाहिँ उच्च उहाँले विचार लिनुभएको छ मनोरोगीको विषयमा, त्यो उच्च विश्वले नै नेपालमा चाहिँ मनोरोगी छैन भन्ने जस्तो काम गर्न सक्ने आँट भगवान्ले दिउन्। Thank you.
हस् हवस् त दर्शकबिन, यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। अब हामी केक काट्नेछौँ, त्यो भिडियो पनि हामी तपाईँमाझ प्रस्तुत गर्नेछौँ। सबैजनालाई धन्यवाद छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Prasadi sir. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear Prasadi sir. Happy birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, प्यारो Prasadi sir. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Prasadi sir. Happy birthday to you. Happy birthday. साँच्ची नै हामी हर्ष छौँ एउटा सपुतको होइन बर्थडे मनाउँदा। हिजो सपुत भन्दा कसैलाई पनि भन्न आउँदैन होइन। हाम्रो देशमा चाहिँ यस्तो यस्तो काइन्ड, यस्तो ममतामय पुरुष जन्मिनु भएको छ। Happy birthday once again. God bless you. साँच्ची नै तपाईँ यस्तो शुभ दिनमा जन्मिनु भएर यो शुभ कामहरू होइन हामीले हातेमालो गरेर गर्न पाएछौँ।
भयो हो।
यसरी नै यस्तै पवित्र हातहरू जोडिँदै जानुभयो भने चाहिँ अझ नेपाली स्नेही कागलाई अझै स्ट्रङ तरिकाले हामीले उभ्याउन सक्छौँ। Thank you so much सबै कुराको लागि अनि जन्मदिनको धेरै धेरै शुभकामना।
एकदम एकदम धन्यवाद। म अब भनौँ न होइन, अब नेपालभरिकै मनोरोगीहरूलाई सडकमा राख्न दिने छैन जबसम्म म छु, सिनियाजी हुनुहुन्छ, त्यसै गरी हाम्रो टिम छ होइन। त्यो काम हामी अरू काममा इन्भल्भ भए पनि, त्यो पार्ट टाइम गरेर भए पनि चाँडोभन्दा चाँडो यसको हामी यो समाप्त गर्ने नै छौँ।
समाधान खोज्नेछ।
यसमा सबैजनाले आशीर्वाद दिनुहोला। श्री पशुपतिनाथसँग पनि म प्रार्थना गर्छु, यसको लागि हामीलाई आशीर्वाद दिनुहोला।
पक्कै पनि भगवान्ले त आशीर्वाद दिनु नै हुनेछ होइन।
एकदम एकदम एकदम। खोइ कमल सर भाइहरू आइसेन?
ल बाहिर
ए मै समाइदिउँ क्या अब।
होइन होइन, पर्दैन, छोडिदिनु, मैले त खाइसकेँ है।
ल ह्याप्पी बर्थडे। खोइ त रेणु मिस, ह्याप्पी बर्थडे।
जाउँ जाउँ,
सबैले जो जसले केक खायो उसलाई ह्याप्पी बर्थडे भनिरहेको रहेछु क्या मैले।
ल thank you.
Welcome.
Okay ल हस्, सरकै हातबाट सरले मुसेर खुवाउने कि सरले दिने?
सरकै हातबाट खानुपर्छ अरे।
नभए जुठो सबैले जुठो खाने भयो भन्ने पिर लाग्यो नि मलाई, पिर लाग्छ मलाई।
सही कुरा गर्यो।
मेरा घर घर से फोन आया।
Thank you so much. यसरी नै भोलिन्टियर गर्नुपर्छ है।
Thank you so much.
पछि नामहरू पनि लिन्छ।
सधैँ कति धेरै भोलिन्टियरहरू हुनुहुन्छ होइन, र पनि विश्वास चाहिँ सबैभन्दा धेरै मेरो आफ्नो रगत भएर पनि होला।
ल यसरी नै भोलिन्टियर गर्नुपर्छ, सेवा गर्नुपर्छ।
ह्याप्पी बर्थडे।
जहाँ गए पनि, देशमा विदेशमा जहाँ गए पनि सेवाको भाव चाहिँ छोड्नु हुँदैन है।
ऊ त अझै नर्स, भोलि नेपाली स्नेक आएको नर्स हो। कति नम्बर ल्याएको रे? कति नम्बर ल्याएको? 78।
Thank you so much.
79.99।
ल हाम्रो दिदीबहिनी आउनु त, मेरी आउनु
लाइन लाइन आउनु, लाइन आउनु, लाइन लगाएर
मलाई नि अलिकति खोइ पहिला करण सर आउनु न।
जानु करण सर,
ल, यसरी नै प्रगति भइरहोस्।
मिठो रहेछ केक।
ल यसरी नै सेवा गर्नुपर्छ है।
करण सर, करण सर,
ल मेरीले आजकल खाना बाँड्नुहुन्छ होइन, खाइसकेपछि एकदम राम्रो है।
हेलिना मिस आउनु। उहाँ अर्को हाम्रो लट्ठी अर्को हिरो।
अर्को हिरो। ल यसरी नै सेवाको भाव जागिरहोस्।
तपाईँले खुवाइदिनु।
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday dear sir. Happy birthday to you. बारम्बार यो दिन आओस्, बारम्बार यो दिन आओस्। ए प्रसादी सरको बर्थडेमा केशव भन्ने गीत गाइदिने है त। ल 1 2 3 4।
केशव माधव जय देव मधुसूदना, केशव माधव जय देव मधुसूदना,
ल अरू बाँकी चाहिँ हिना सिस्टरले काट्नुहोस् होइन।
नेत्र
नेत्र कमल अतीव मनोहर अन्तर्यामी प्रभु
ल आउनु न, अब गीत सकाउँदै
प्रभु परमेश्वर।
परमेश्वर।
क्यामेरा समाइदिनु न सर।
एकदमै मन सफा राख्ने ल।
माया मानुस
माया मानुस
यसरी सेवा गर्ने, लुगा खानु बच्चाहरूको है, राम्रो।
जय देव मधुसूदना,
यता यता।
जाऊ बाबु।
जय देव मधुसूदना।
ल सेवा एकदम राम्रो गर्नु पऱ्यो है।
केक त सानो भएन।
चिसो छ अलि,
केक
मिठो छ,
माधव
जय देव
मधुसूदना।
राम्रो सेवा गर्नुपर्छ है।
ह्याप्पी बर्थडे भने खोइ त सरलाई।
ए खोइ त प्रसाद सर।
यो ढिलो हुन्छ कि के सबैलाई गरौँ।
केशब भनेको माधवको नाम रहेछ है। त्यसो भए होइन, रमिला आउँदैछ।
होइन, थोरै दादा, थोरै थोरै खुवाइदिनु क्या, बाँकी भएको चाहिँ बेलुका पछि चिसो भएपछि थोरै थोरै।
थोरै थोरै खुवाइदिनु अनि।
अनि
त्यो टिका अघि त्यो रातो टिका ल्याएको छ, लिएर आउनु।
ए टिका चाहियो ओ
टिका लगाउनु पर्छ कहाँ छ? जाऊ त छिटो लिएर आऊ।
चिसो छ, थोरै थोरै दिन्छु, अहिले पछि धेरै खानु ल।
के अरे सिर्जना दिदीलाई रातो टिका बनाइदिनु।
अहिले एक घन्टामा यो आइस अलिक पग्लिन्छ नि त।
सधैँ यो टिका सधैँ कसरी चल्ने कसरी क्या।
आइस त छैन, चिसो छ हातमै।
को?
सपनालाई अलिक च्यापेछ है, अघि डोलाइरहेको
कस्तो राम्रो भजन पो रहेछ है यो।
ल।
तिनजना।
तपाईँहरू बिरामी भन्दा पनि भोलिन्टियर हो क्या।
अब त बिरामीलाई हेर्न सक्ने भइसक्यो है।
अब नयाँ बिरामीहरू आउँछ, हामी नयाँ टहरा बन्दैछ होइन। त्यहाँ चाहिँ तपाईँहरू सबैले मिना गीताले पनि गर्छ बेला बेलामा होइन, त्यस्तै खालको हेल्थ सिस्टर जस्तो होइन, त्यसरी सेवा गर्नुपर्छ है, हो कि होइन?
सर उहाँलाई दिनु। ठिक छैन, म खिच्छु यहाँ फर्किन त।
अहिले पछि चिसो, अहिले पछि एकदम खाना खाएपछि खाँदा हुन्छ।
तपाईँ पनि भोलिन्टियर सेवक हुन सिक्नुहोस् ल। अब जिन्दगी सधैँभरि बिरामी भएर होइन कि होइन, नयाँ हामी सडकबाट थुप्रै मान्छेहरू, थुप्रै महिला दिदीबहिनीहरू ल्याउँदैछौँ जो एकदमै अशक्त हुनुहुन्छ, जसको हात खुट्टा भाँचिरहेछ, कुहिरहेछ होइन, अनि मस्तिष्क दिमागले पनि खासै काम गरिरहेको छैन। उहाँहरूलाई ल्याएर हामी खाना, बस्न, औषधि उपचार गर्ने, त्यसमा चाहिँ तपाईँहरूले उनीहरूलाई सहयोग गर्ने, नुहाउनलाई, खानालाई होइन, राम्रो कुराहरू सिकाउने है तपाईँहरूको काम है। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
बाँकी भयो, पछाडि जानुहोस्। ल मिना र गीता, त्यो अहिले चाहिँ बेलुका नै खुवाउँदा हुन्छ होला, धेरै चिसो छ।
ल मिना जस्तो हुनु पर्यो है, सबै राम्रो हुनुहुन्छ तर मिनाले अरूलाई पनि सघाउनुहुन्छ नि होइन, त्यस्तो खालको मन बनाउने है त।
गीता, गीता, अरू भइसक्यो, अगाडि अरू त उता हुनुहुन्छ।
भ्याइयो अरू गीताले पनि राम्रो गर्नुहुन्छ।
ल सबैजना बस्नुहोस्, ल बस्नुहोस्।
प्रसाद सर एकपल्ट यता हेर्नु त, एउटा फोटो खिच्छु।